अब चाहिँ हाम्रो वरिपरिको छिमेकी गाउँलेहरू पनि यसरी भाइ नानीहरू यसरी बस्नु हुँदैन, मैले के गर्नुपर्छ भने मैले निजी स्कुल सुरु गरेँ।
अहिले?
त्यो बितेको समयहरू यदि मैले कल्पना गरेँ भने म एकदम भावुक हुन्छु होइन।
आहा, आहा,
इभन अहिले पनि म भावुक छु त्यो, किनभने तपाईँले मेरो सबै विगतहरू पल्टाइदिनु भयो क्या।
आहा, आहा। एउटा निर्णय चाहिँ म बदल्न सक्छु होइन भन्ने खालके हुन्छ नि, अब तपाईँलाई त्यस्तो अवसर आयो भने चाहिँ तपाईँले त्यो निर्णय चाहिँ के लिनुहुन्छ? सबै कुरालाई चाहिँ कसरी टाइम म्यानेज गर्नुहुन्छ?
मान्छेमा जहाँ इच्छा त्यहाँ उपाय भन्छ नि, इच्छा चाहिँ हुनुपर्दो रहेछ, त्यो ठकठक भइहाल्छ क्या। त्यसले गर्दा सबभन्दा ठुलो चाहिँ यहाँ आर्थिक समानता आउनै पर्छ। त्यसो गर्दा सबै धनी पनि सुरक्षित, गरिब पनि सुरक्षित।
अब तपाईँले एक शब्दमा सिक्किमको राजनीतिलाई बयान गर्नु भने कसरी गर्नुहुन्छ? सिक्किमको सबैभन्दा ठुलो चुनौती, युवाहरूलाई एउटा सन्देश।
मेरो नो पेन नो गेन हो। यदि हामीले सेक्रिफाइस गर्नु सकेन, हाम्रोमा हामीले तपाईँको यो गर्नु सकेन भने हामी के गर्छ, नो पेन नो गेन, मेरो यही हो।
नमस्कार, परिचय बियोन्ड पोलिटिक्समा यहाँहरूलाई स्वागत छ। सिटिजन एक्सन पार्टी सिक्किमको पहलमा सुरु गरिएको यो एउटा विशेष कार्यक्रम हो। आउनुहोस्, आज म तपाईँहरूलाई आजको एपिसोडमा एक अत्यन्त विशेष व्यक्तित्वसँग परिचय गराउनेछु। उहाँ हुनुहुन्छ डिबी स्टेफेन गुरुङ। उहाँ नाम्ची निवासी हुनुहुन्छ। उहाँले आफ्नो निजी स्कुल चलाउँदै आउनुभएको छ। उहाँको निजी स्कुल साथसाथै सामाजिक अनि धार्मिक क्षेत्रहरूमा पनि उहाँको धेरै अनुभवहरू छ। आज त्यसै अनुभवलाई, उहाँको सङ्घर्षलाई अनि उहाँले अब सुरु गर्दै गर्नुभएको राजनीतिक यात्रालाई हामी गहिरोसँग बुझ्ने कोसिस गर्नेछौँ। आउनुहोस्, उहाँलाई यस विशेष कार्यक्रममा स्वागत जनाउन चाहन्छु। स्वागत छ सर तपाईँलाई।
एकदम धन्यवाद,
तपाईँ सन्चै हुनुहुन्छ?
एकदम ठिकै छु।
लामो यात्रा गरेर आउनुभयो होइन?
हजुर,
अब आज तपाईँ अब हाम्रो दर्शकहरूलाई होइन, दर्शक महानुभावलाई तपाईँ आफ्नो परिचय साट्न यहाँ हुनुहुन्छ, कस्तो अनुभव भइरहेछ?
एकदम खुसी छु एकदमै, किनभने यो मेरो लागि एउटा सौभाग्यको कुरो, मैले आफ्नो जीवनको परिचयहरू अझ समाजमा दिने अवसर मैले पाएँ, यसको लागि म एकदम खुसी छु।
एकदम राम्रो अनुभव छ।
एकदम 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 एक्साइटेड छु आज। हजुर
सर, अब हाम्रो कुराकानीलाई अगाडि बढाउँ है सर। कुराकानीलाई अगाडि बढाउँदै गर्दा अब तपाईँले है सर, राजनीतिलाई अलिक टाढा राखौँ एकछिनको लागि है।
हजुर हजुर।
राजनीतिलाई टाढा राखेर आफ्नो परिचय दिनुपर्दा तपाईँ कसरी दिनुहुन्छ?
मेरो जीवनको कथाहरू बताउनु पऱ्यो भने, मेरो जीवनको परिचय दिनु पऱ्यो भने मेरो नाम स्टेफन गुरुङ, एल्डर स्टेफन गुरुङ भनेर चिन्छ मान्छेले। अनि म मेरो खासै गाउँ भन्यो भने चाहिँ तपाईँको भेरगाउँ, तिङथाङ जेप्यू साउथमा पर्छ।
हजुर,
र अहिले फिलहाल चाहिँ म नामथाङको एउटा सानो बजार छ, त्यहाँनिर व्यावसायिक रूपले त्यहाँनिर बस्छु म। त्यहाँनिर त्यसरी त्यहाँनिर जिन्दगी अहिले चलाइरहेको छु। बादमा अरू कुरा बताउँला अहिले सोध्नुभयो भने।
तपाईँको अब अलिकति हामी अब तपाईँको पढाइ सम्बन्धी पनि केही जान्न चाहन्छौँ है।
हजुर हजुर।
तपाईँले कहाँबाट पढाइ गर्नुभयो, कसरी तपाईँले पढाइको यात्रा सुरु गर्नुभयो?
पढाइको कुरा गर्दाखेरि, शैक्षिक कुराहरू गर्दाखेरि मैले खासै सेकुलर कलेज राम्रो पढ्ने अवसर पाइनँ। त्यसको बहुत दुःख लाग्दो कथाहरू छ, किनभने मेरो फ्यामिली ब्याकग्राउन्ड एकदमै गरिब भएकोले गर्दाखेरि, गरिबी अवस्था भएकोले गर्दाखेरि हाम्रो बुवा आमाले पढाउन नसक्ने स्थिति, भरे के खाउँ है, भोलि के खाउँ भन्ने स्थिति हुँदाखेरि मैले त्यस्तो पढ्न सकेँ। त्यसको बादमा मैले जब अलिकति टिनेजमै भनौँ न, मैले अब है चट्टै विवाह गरी पठाएपछि त्यसमा त मेरो होस खोल्यो, मैले पढ्नुपर्ने रहेछ भनेर नि, एकदमै रोचक छ क्या कुरा नि। त्यसको बादमा चाहिँ मेरो पाला नानी पनि थियो होइन, दुईजना नानी जन्मिसकेको थियो।
हजुर।
किनभने टिनेजमा मैले बिहा गरेँ, केही त्यस्तो थिएन, समय भएकोले पढ्नु सकेको थिइनँ। नानी सानी छोडिराखेर त्यसको बादमा चाहिँ मैले पढ्नुपर्छ भनेर मेरो पाला चाहिँ पन्जाब लागेँ। पन्जाब गएर मैले तपाईँको बिटिएस ब्याचलर अफ थियोलोजी गरेँ र त्यस बादमा एमटिएस बादमा पहिला त मैले पढ्नै पाइनँ, जस्ट क्लास 5 मात्रै पढेँ है।
बिहा गरेको बादमा?
त्यस बादमा एकदमै त्यो टिनेजमा बिहा गरी पठाएँ होइन। एउटा त आर्थिक न 16 मात्रै थियो मेरो, म आर्थिक अवस्थाले पढ्नु पाएको थिइनँ एउटा त।
कति उमेर हुनुहुन्थ्यो तपाईँ? ओहो, हजुर।
त्यस बादमा मेरो होस खोलियो, मैले पढ्नुपर्छ भने। त्यस बादमा मलाई त्यो होस खोलेपछि मेरो पाला एकदमै परिवार सबै छोडाखेर म त जिन्दगीमा केही त गर्नै पर्छ, यस्तो हुँदैन भनेर म गएँ। अनि गएर मैले पन्जाबमा गएर मैले 3 इयर्स त्यहाँनिर बिटिएस ब्याचलर अफ थियोलोजी गरेँ। त्यसको बादमा एमटिएस भन्छ, Master of Arts in Theology Study भनेर, त्यसमा पनि मैले डिग्री गरेँ र अरू धेरै डिग्रीहरू मैले गर्ने अवसर पाएँ। बादमा मैले एजुकेसनलाई अगाडि बढाएँ। अनि त्यहाँदेखि सेकुलर कलेज स्कुल पनि मैले तपाईँ क्लास 12सम्म बादमा गरेँ, ओपनबाट गरेँ।
हजुर।
धेरै कुराहरू सर्टिफिकेट त मैले अहिले टोटल अस्ति मैले गन्ती गरेको 36वटा रहेछ सर्टिफिकेट त। धेरै बादमा गरेँ, तर सबै कुरा चाहिँ मैले विवाह बादमा गरेँ।
तपाईँ पन्जाब जाँदा तपाईँ नानी पनि भइसकेको थियो?
नानी दुईजना थियो घरमा, छोडिराखेर चाहिँ अब चाहिँ हुँदैन, यसरी चाहिँ हुँदैन, मैले त केही न केही गर्नुपर्छ।
तपाईँले त्यो टाइम चाहिँ कसरी म्यानेज गर्नुभयो? अब तपाईँ उता पन्जाब जानुभयो, यता अब है वाइफलाई नानीलाई घरमा छोडेर।
त्यो त बहुत त्यसको अब आँसु आउने कथाहरू छ। मैले कि त जिन्दगी मैले त्यतिकै बेहाल बनाउनु थियो, कि त मैले जिन्दगीमा केही गर्नु थियो। त्यसले गर्दाखेरि मैले मुटु मिचेर क्या, सबै कुरो मुटु मिचेर मेरो श्रीमतीलाई भने मैले के गर्नुपर्छ, मैले पढ्नुपर्छ, किनभने एजुकेसन बिना केही हुँदैन भने मैले चाल पाइसकेपछि लु तिमी यहाँ बस, तिमी दुःख गर, तिमी आफै खाऊ पियो, नानीलाई पनि हेर, म केही समयको लागि केही सालको लागि म सङ्घर्ष गर्छु भनेर मैले सेक्रिफाइस गरेर, कति याद आयो नानीको होइन, कति अब श्रीमतीको याद आउँथ्यो। त्यो समयमा मोबाइल केही थिएन होइन, त्यस्तो अवस्थामा घरबाट पैसा पठाउने कुरा आएन होइन। अब भन्ने भने श्रीमतीले मलाई त्यो पहिलो एउटा लिफामा, त्यति बेला त्यो लिफा चल्थ्यो, चिठी, सानो चिठी लेखेर त्योभित्र 10 रुपियाँ पैसा पठाइदिन्थ्यो। त्यस्तो अब अनेकौँ कथाहरू छ, त्यो त भन्ने भने अब बहुत आफै आफै सङ्घर्ष गरेर मैले जीवनमा एजुकेसन हासिल गरेँ।
आफै सङ्घर्ष गरेर, तपाईँले अब तपाईँको हामी कथाहरू बुझ्दै जाँदा है, एकदम इन्ट्रेस्टिङ, फर्स्टैदेखि इन्ट्रेस्टिङ कथा तपाईँको छ है। अब तपाईँले अब बाहिर गएर आफूले सङ्घर्ष गरेर पढ्नुभयो होइन, त्यसको बादमा तपाईँले अहिले अब आफ्नो एउटा निजी स्कुल पनि चलाउनुहुन्छ है। त्यो कहीँ न कहीँ तपाईँलाई अब आफूले राम्रो शिक्षा लिन नपाएको त्यसमै तपाईँ प्रेरित भएर हो कि केही कारणले गर्दा?
त्यही हो, मेरो ठुलो मेरो प्रेरणाको स्रोत भनेको म आफै हो एकजना चाहिँ।
हजुर।
किनभने एजुकेसन, विदाउट एजुकेसन चाहिँ मान्छे कति सफर गर्दो रहेछ, कति रुनु पर्दो, कति समस्या झेल्नु पर्दो रहेछ भनेर त्यो मैले आफैले भोगेपछि चाहिँ तपाईँले हिस्ट्रीमा एउटा याद गर्नुहोस्, कथा तपाईँले जब ब्याकग्राउन्ड हेर्नुहुन्छ नि, हस्पिटलको हेर्नुहोस्, हस्पिटल जसले खोलेको छ नि त्यो मान्छे, खोल्ने मान्छे संस्थापक कहिले पनि त्यो मान्छे डक्टर हुँदैन, एउटा लेमेनले नै खोलेको हुन्छ। किनभने उसले कि त आमा कि त बाउ कि त फ्यामिली कोही गुमाएको हुन्छ विदाउट मेडिकल ट्रिटमेन्ट। जस्तै भेलोरको कुरा गर्नु पनि त्यस्तै भएको छ क्या। त्यसरी नै मैले पनि कतिजनाले होला आफ्नो प्रकारले, तर म्याक्सिमम् मैले अनुभव गरेको चाहिँ मैले पनि स्कुल खोल्दाखेरि मैले के निर्णय लिएँ भने म जस्तै अनएजुकेटेड भएर आम नानीहरू बस्नु हुँदैन र मैले केही न केही गर्नुपर्छ, मैले अरूको लागि पनि केही गर्नुपर्छ भनेर म त यस्तो यस्तो भएँ भएँ, तर अहिले मैले जुन प्रकार हासिल गरेँ, अब चाहिँ हाम्रो वरिपरिको छिमेकी गाउँलेहरू पनि यसरी भाइ नानीहरू यसरी बस्नु हुँदैन, मैले के गर्नुपर्छ भनेर मैले निजी स्कुल सुरु गरेँ र त्यसको त्यसै धेरै कथा छ, धेरै सहयोग गरेको छु। अहिले तपाईँलाई बादमा बताउँला, केही छैन।
तपाईँ आफै पनि एउटा आफै लागि प्रेरणाको स्रोत हो भन्नुभयो होइन भर्खरै?
हजुर, हजुर।
अब तपाईँबाट जान्न चाहन्छु, तपाईँदेखि फाल्टु है, तपाईँदेखि बाहेक कसलाई प्रेरणाको रूपमा लिनुहुन्छ?
हजुर। मेरो पार्टिकुलर प्रेरणाको स्रोत त कोही पनि छैन त्यस्तो। पार्टिकुलर एकजना पर्सनल एउटा आइडल हुन्छ नि, त्यस्तो चाहिँ छैन।
हजुर।
म कस्तो खालको मान्छे भने हरेक हरेक व्यक्तिबाट म प्रेरणा लिन्छु क्या।
हजुर, हजुर।
त्यो मान्छेको नराम्रो कुरा म लिँदिनँ, राम्रो कुरा जस्तै तपाईँको म राम्रो कुरा छ भने एकदम म तपाईँ मेरो आइडल भइहाल्यो, त्यो कुरा झट्टै लिएर चाहिँ म आफ्नो जीवनमा एप्लाई गरिहाल्छु। त्यो खालको व्यक्ति र मेरोमा त्यस्तो पार्टिकुलर चाहिँ छैन, त्यस्तो चाहिँ छैन मेरो।
एकजनालाई फलो गर्ने
कसैले म हेर्छु, जसकोमा सही कुरा छ त्यो टक्क लिइहाल्छु, म प्रेरणा उहाँबाट पाइहाल्छु, त्यस्तो छ।
अब तपाईँले होइन, अब आफ्नो यात्राको क्रममा अब तपाईँले अहिले राजनीतिमा हुनुहुन्छ, पहिला आफूले धेरै सङ्घर्षहरू गर्नुभयो, अनि त्यस बिचमा पनि तपाईँले आफै आफ्नो लागि आफै सङ्घर्ष गरेर पढ्नुभयो होइन, निजी स्कुलहरू चलाउनुहुन्छ। त्यो सबै कुरामा चाहिँ तपाईँको परिवारको चाहिँ कस्तो तपाईँलाई सपोर्ट मिल्यो, अहिले पनि कस्तो छ?
परिवारको त एकदमै फुल सपोर्ट हो। इभन मेरो वाइफले त्यो समयमा सपोर्ट गर्यो जानुको लागि होइन। मेरो वाइफले त्यति बेला नजाऊ भनेको भए, रोकेको भए आज म त्यो गर्न सक्थिनँ। र मेरो पहिले त मेरो वाइफले मलाई सपोर्ट गर्यो, त्यसको बादमा मेरो बाउले आमाले सपोर्ट गर्यो र छिमेकी साथीभाइहरूले पनि सबले मलाई अहिले पनि मलाई सपोर्ट गरिरहेको छ परिवारले एकदम।
त्यो क्षणहरूलाई सम्झिँदा कस्तो अनुभव हुन्छ?
त्यो बितेको समयहरू यदि मैले कल्पना गरेँ भने म एकदम भावुक हुन्छु होइन। इभन अहिले पनि म भावुक छु त्यो, किनभने तपाईँले मेरो सबै विगतहरू पल्टाइदिनु भयो क्या। त्यो स्क्रिनमा एकदमै त्यो पिक्चर स्क्रिनमा आउँछ नि, एक्ज्याक्ट त्यो सबै त्यो दुःखहरू, कष्टहरू होइन, त्यो सङ्घर्षहरू क्या त्यो तपाईँले मलाई त्यो सबै रिमाइन्ड गराइदिनु भयो क्या, मैले बिर्सिसकेको थिएँ।
तपाईँलाई याद आइरहेको रिमाइन्ड भयो।
अनि अहिले मैले सम्झिँदाखेरि त्यो सबै सम्झिँदाखेरि बहुत दुःख लाग्छ, किनभने सबैभन्दा मान्छेको जिन्दगीमा गरिब सबैभन्दा जिन्दगीमा एउटा अभिशाप जस्तो, अभिशाप त होइन तर यस्तो लाग्छ क्या हो।
ठुलो कुरा हो।
त्योबाट अझ गुज्रेर आएको कथाहरू मैले भोगेको छु नि त, देखेको होइन, मैले आफै भोगेको छु।
तपाईँ अब निकै भावुक पनि हुनुहुन्छ है। अब तपाईँलाई म एउटा जान्न चाहेँ है, तपाईँलाई कुनै समय होइन, कुनै दिन कुनै तपाईँले यस्तो असफलता पाउनुभयो होइन, केही कारणले कतै पनि यस्तो क्षण जसमा तपाईँले असफलता पाएर चाहिँ धेरै ठुलो सिख मिलेको त्यस्तो कुनै स्टोरीहरू तपाईँको छ?
मेरो जिन्दगीमा अहिलेसम्म असफलता मैले कुनै पनि प्रयास गर्दाखेरि, कुनै पनि कुरा गर्दा असफलता मैले खासै भन्ने मेरो जिन्दगीमा कुनै भएको छैन। मैले जुन जुन कुराहरू सुरुदेखि मैले कुनै पनि सुरु गरेँ, म हरेक कुरामा सफलता पाएको छु। असफलता भनेको मैले त्यो गरिबीपनबाट मैले त्यहाँबाट धेरै कुरा सिक्ने अवसर पाएँ, तर मैले विफल भएर मैले त्यहाँबाट केही कुरा त्यस्तो गरेको छुइनँ। त्यस्तो ठुलो घटना मेरो जिन्दगीमा घटेको चाहिँ छैन।
तपाईँले त्यसबाट सिक्दै लानुभयो।
हजुर, एकदम एकदम। मलाई दुखाइले नै, मलाई गरिबीपनले नै, मलाई सङ्घर्षले नै मलाई सिकाउँदै यहाँ ल्याइ पुऱ्याएको।
सिकाउँदै आज परिपक्व बनिनु हुँदैछ।
एकदम एकदम। अब म भुइँमा सुत्न पनि तयारै छु, हवाईजहाजमा उड्न पनि तयारै छु, किनभने म त्यो तल तल धुलोबाट म उठ्ने मैले अवसर पाएँ, त्यहाँबाट गुज्रिने मौका पाएँ, एक्सपिरियन्स गर्ने मौका पाएँ। त्यो चाहिँ
अब यति तपाईँको लामो यात्रामा है धेरै कुरा तपाईँले चाहेर कति कुरा गर्न सक्नु भएन होला होइन, समय अब त्यस्तै परिस्थितिले होइन, कति कुरा तपाईँलाई सोचेको भन्दा ज्यादा पनि अब भयो होला होइन, अब त्यस्तो हुन्छ नि कहिले टाइम होइन।
हजुर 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 हजुर
तर अब तपाईँलाई यो टाइममा आएर होइन, अब यस्तो एउटा तपाईँलाई चाहिँ अब एउटा तपाईँलाई चाहिँ तपाईँको लाइफमा चाहिँ तपाईँलाई एउटा यस्तो एउटा मोमेन्ट आओस् होइन, जसमा चाहिँ तपाईँले एउटा निर्णय चाहिँ म बदल्न सक्छु होइन भन्ने खालके हुन्छ नि।
हजुर।
अब तपाईँलाई त्यस्तो अवसर आयो भने चाहिँ तपाईँले त्यो निर्णय चाहिँ के लिनुहुन्छ?
अब मेरो जिन्दगीमा अब मैले मेरो धार्मिक क्षेत्रको निर्णय मैले लिएर म एकजना सेवक हो र अब त्यस बादमा मैले बादमा अब पोलिटिक्समा आएर अहिले मेरो अन्तिम मेरो यो मेरो लास्ट निर्णय नै हो। म सिटिजन एक्सन पार्टीमा छु, सिधै भन्नु पऱ्यो भने यो मेरो लास्ट निर्णय हो। अब योभन्दा अरू मेरो अर्को ठुलो निर्णय केही पनि हुने छैन, त्यो त पक्का कुरा हो।
यसलाई यो अन्तिम निर्णय तपाईँ
यो मेरो अन्तिम यो पिक्चरमा चाहिँ लास्ट फाइट भनौँ न अब क्या,
राजनीतिलाई लिएर चाहिँ
हिरोको र त्यो उसको भिलेनको लास्ट फाइट हुन्छ नि, यो पनि मेरो यो लास्ट फाइट हो जिन्दगीमा होइन, किनभने समयले पनि दिनु पऱ्यो नि त होइन।
तपाईँ यो राजनीति है, राजनीतिदेखि बाहेक अरू पनि केही गर्नुहुन्छ?
हजुर।
अब मतलब मैले सोध्न चाहेको चाहिँ है, अब तपाईँ राजनीतिमा त अब अहिले सक्रिय हुनुहुन्छ होइन, राजनीतिदेखि तपाईँलाई यस्तो कुनै विषय जुन चाहिँ तपाईँलाई बेसी मनपर्छ है, तपाईँको त्यो के छ तपाईँको?
राजनीति हजुर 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 हजुर। अब राजनीति त मलाई फिलहाल मात्रै आएको हो, अनि नभएदेखि त म बादमा पहिला त म एज अ चर्चको एउटा सेवक हो है, त्यसको कथा बताउनु पऱ्यो भने धेरै छ। म धेरै एउटा सोसल वर्कमा इन्भल्भ भएको मान्छे हो।
हजुर।
त्यो सबै बताउनु पऱ्यो भने अब हुन्छ, म बताउन सक्छु होइन। मेरो अब सोसल वर्कको धेरै मेरो एक्सपिरियन्स छ, अनुभव छ जिन्दगीमा। म कस्तो खालको मान्छे भने केही कुरो नयाँ कुरो गर्न चाहने मान्छे भएकोले गर्दाखेरि अनि कसैलाई सहयोग गर्नु त्यो खालको एउटा प्रविधि भएकोले गर्दाखेरि अनि केही कुरो गरौँ, केही एउटा नयाँ क्रिएटिभ कुराहरू गरौँ भन्ने क्या त्यो खालको भएकोले गर्दा म कमसेकम 10वटा 11वटा तपाईँको समितिमा एउटा अध्यक्षको रूपमा, तपाईँको सचिवको रूपमा मैले काम गरेँ। तपाईँलाई बताउनु हो भने मेरो जीवनको कस्तो भने म धार्मिक संस्था भएकोले गर्दाखेरि अब चर्चमा एज इसाई भएकोले गर्दाखेरि म 7 वर्ष तपाईँको चेन्नई मिसनबाट, मार्थोमा मिसन भन्छ, त्यहाँबाट मैले सिक्किममा एज अ मिसनरी 7 वर्ष गरेँ होइन।
तपाईँ संस्था चाहिँ कस्तो संस्था? हजुर। हजुर।
त्यसको बादमा तपाईँको मैले 5 वर्ष मैले किसान क्लबको एउटा अध्यक्ष रूपमा पनि काम गरेँ होइन। त्यसको बादमा तपाईँलाई भन्नु पऱ्यो मैले कति 9 वर्ष मैले साउथको हाम्रो चर्चको युवाहरूको अध्यक्षको जिम्मेवारी निभाएँ दक्षिण जिल्ला है। अनि त्यसको बादमा मैले 5 वर्ष इन्टरडिनोमिनेसनल भन्छ कुनै संस्थाहरू जस्तो थुप्रो संस्था हुन्छ विषयहरू, तर सबैको समूहको एउटा मैले साउथमा 5 वर्ष गरेँ, अध्यक्षको रूपमा गरेँ।
हजुर।
अनि त्यसको बादमा तपाईँको 6 वर्ष फेरि मैले ओभरअल सिक्किमको हाम्रो युनाइटेड छ, UCWSS भन्छ, त्यसको दक्षिण जिल्लाको सचिवको रूपमा मैले 6 वर्ष 2 टर्म काम गरेँ।
हजुर।
अनि आफ्नै लोकल चर्चको मैले 9 वर्ष सचिवको काम पनि गरेँ, त्यो पनि अनुभव छ होइन। त्यसको प्रकारले फेरि हाम्रो प्रेसबिटरी भन्छ तपाईँको राबाङ्ला
तपाईँले यो सबै कुराहरू एकसाथ पनि गर्नुभयो?
अब धेरैवटा त मैले डबल डबल पनि गरेको छु। एउटा एट अ टाइम जिम्मेवारी थुप्रो लियो कि, थुप्रो जिम्मेवारी लिएर। अनि त्यहाँ मैले 5 वर्ष मैले सचिवको जिम्मा लिएँ। अनि स्कुलको त म प्रोपाइटर छँदैछु 2000 सालदेखि, अहिले 26 भयो, 26 वर्ष भयो, त्यो त गर्दैछु। अनि सँगसँगै चर्चको एउटा एज अ एल्डर 41 घर छ मेरो मण्डलीमा, एज अ पास्टर भनौँ न, गर्दैछु। अनि विश्वासीलाई एउटा परिचय दिनु पऱ्यो भने सिक्किमबाट फर्स्ट मिसनरी, नेपाली मिसनरी हो मैले थाइल्यान्डमा गएर नेपाली मण्डली इस्टाब्लिस गरेको सायद सिक्किममा फर्स्ट पर्सन मै नै हो, सायद होइन, पक्कै हो। धेरैजना जानुभयो, गयो, भिजिटर भएर फर्केर आउनुभयो, तर मैले चाहिँ गएर त्यहाँनिर एउटा नेपाली मण्डली पनि इस्टाब्लिस गरेको चाहिँ छु। अब त्यस्तो अब सर्टकटमा भनेको धेरै अनुभव छ।
आज पनि तपाईँ धेरै यस्तो सङ्घ संस्थासँग काम गरिरहनु भएको छ।
एकदम, एकदम।
तपाईँ अब यो सङ्घ संस्थासँग पनि यसरी धेरैवटा, होइन, संस्थासँग अनि एट अ टाइम धेरैवटा जिम्मेवारी लिएर, होइन, त्यो पनि गरिरहनु भएको छ।
हजुर, हजुर।
अनि त्यसमा अब यता आफ्नो स्कुल पनि छ, होइन, स्कुल पनि चलाउनु हुँदैछ। स्कुल कुन क्लाससम्म छ सर?
मेरो क्लास 8 जुनियर हाई स्कुल चलिरहेछ।
Junior high school. हजुर। स्कुलको नाम छ?
School Saint Thomas Junior High School. Saint Thomas Junior High School, Damtang.
अब तपाईँ स्कुल पनि चलाइरहनु भएको छ, होइन? अन्त अब यता पोलिटिक्समा पनि हुनुहुन्छ, सोसियल काम पनि भ्याइरहनुहुन्छ, होइन? अब यो सबै कुरालाई चाहिँ कसरी टाइम म्यानेज गर्नुहुन्छ?
मान्छेमा जहाँ इच्छा त्यहाँ उपाय भन्छ नि, इच्छा चाहिँ हुनुपर्दो रहेछ, त्यो ठकठक भइहाल्छ क्या। अनि म्यानेज गर्छु। स्कुलमा म केही तलमाथि हुन दिइनँ, त्यहाँ पनि ओके छ। चर्चमा म त्यतिकै ब्यालेन्स गरेर राखेको छु। चर्च किन फुल टाइम चर्च हेर्नुपर्ने हुन्छ, चर्चलाई पनि मैले त्यत्तिकै ब्यालेन्स गरेको छु। अब जस्तै अब सिटिजन एक्सन पार्टीमा साउथ डिस्ट्रिक्टको जिल्ला अध्यक्ष कम भाइस प्रेसिडेन्ट छु। अब त्यो पनि मेरो जुन यत्रो जिम्मेवारी छ, सातवटा क्षेत्र हेर्नुपर्ने, त्यो पनि मैले त्यो पनि जिम्मेवारी लिनुपर्ने। त्यो मैले यो तिनटै क्षेत्रलाई पुरा ब्यालेन्स गरेर, त्यसरी फाल्टो सोसियल वर्क हुन्छ, सोसियल भिजिट हुन्छ, त्यसलाई पनि म्यानेज गरेर यो एकदम जहाँ इच्छा त्यहाँ उपाय, मेरोमा बहाना भन्ने छैन। हुन्छ नि, भ्याइनँ, गरिनँ, टाइम पाइनँ, कुनि के भयो, ऊ त्यो छैन मेरोमा, एकदम म म्यानेज गर्छै गर्छु।
गरिहाल्ने। तपाईँ बहाना ल्याउनु त्यसैले गर्दा तपाईँ यत्रो म्यानेज पनि गरिरहनु भएको छ।
मेरोमा बहाना छैन। पक्का, यो त पक्का हो।
आज तपाईँ राजनीतिमा पनि सक्रिय हुनुहुन्छ, होइन? अब एउटा जिल्लाको अध्यक्ष हुनुहुन्छ, होइन? इन्चार्ज अब हुनुहुन्छ। तपाईँले आज आएर चाहिँ है, राजनीतिमा हुनुहुन्थेन भने चाहिँ, सपोज, आज राजनीतिमा तपाईँ हुनुहुन्थेन भने चाहिँ के गर्दै हुनुहुन्थ्यो त्यतिखेर?
हजुर, हजुर, हजुर। मेरो दुइटै हुन्थ्यो, एउटा त तपाईँको चर्चको हो, मेरो हेरचाह हुन्थ्यो, सेवा हुन्थ्यो, अर्को त तपाईँको मेरो स्कुल हो, त्यो दुइटै हुन्थ्यो। र सोसल वर्क त नर्मली त्यो भइरहने कुरा हो, त्यो त भइरहन्थ्यो, त्यस्तै हुन्थ्यो मेरो।
आज अब दर्शकलाई पनि एउटा राम्रो मौका छ है, तपाईँबाट धेरै कुरा सिक्ने, बुझ्ने, अनि हाम्रो लागि पनि।
हजुर।
अब तपाईँबाट म एउटा के जान्न चाहन्छु भने, तपाईँ आफै एउटा निजी स्कुल पनि चलाउनुहुन्छ, होइन?
हजुर।
यो सबै कुरालाई हेर्दाखेरि अब तपाईँले धेरै साल पनि भयो स्कुल चलाउनु भएको, होइन? अब तपाईँबाट म बुझ्न चाहन्छु, होइन, अब यो अहिलेको शिक्षा प्रणाली जुन छ नि, अब अहिले एजुकेसन सिस्टम, यो चाहिँ यस अहिलेको एजुकेसन सिस्टमलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँ?
अब मेरो आफ्नै स्कुल छ, होइन? अनि अहिलेको एजुकेसन कस्तो छ भने अहिले यो सिक्किममा दुई प्रकारको एजुकेसन चल्छ, एउटा गरिबले पाउने र धनीले पाउने। किनभने धनीले पैसावालाले सबै निजी स्कुलमा, राम्रो स्कुलमा लगाइहाल्छ, होइन, छानी छानी लगाउँछ। अनि गरिबले भनेको त्यहीँनिर जा भाइ, त्यही स्कुलमा जा, पढे पढ, नपढे नपढ। अब टिचरले पनि प्रायः जस्तो, सबैलाई भन्दिनँ, प्रायः जस्तोले पढे पढ, नपढे नपढ हो। अनि भन्यो भने भद्रगोलै छ भनौँ न। त्यसलाई सिस्टमाइज गर्नै पर्छ। अनि अहिलेको हाई टेक्नोलोजीले स्कुल चलाउनै पर्ने हुन्छ। अनि मोडर्नाइज गर्नै पर्ने हुन्छ। यो ओल्ड मोडलले स्कुल यो हुँदैन, उहिलेको त्यो कथा पढेर अब हुँदैन। अहिले स्किलफुल एजुकेसन दिनुपर्छ।
स्मार्ट क्लासेस।
एकदम, एकदम थुप्रै चेन्जेस त तपाईँको 99, 100% नै चेन्ज एजुकेसन सिस्टममा ल्याउनुपर्छ सिक्किममा, अनि मात्रै यो स्टेट हाम्रो राज्य उँभो लाग्छ, नभए हुँदैन। त्यो कसको कन्सेप्ट यहाँनिर त्यो घोकाएर हुँदैन कि। अहिले एनइपी भन्छ, न्यू अब नेसनल एजुकेसन पोलिसी भन्छ, त्यो अब कुन चाहिँको एउटा कन्सेप्ट हो, त्यहाँ सम्भव कति राम्रो छ, तर सबै त राम्रो छैन। अनि त्यो चाहिँ कुन चाहिँले के गर्यो भनेर यहाँ पनि त्यही धोक्राउँछ, हुँदैन त्यसरी के।
अहिले फिलहालमा के खाँचो छ, कसरी मान्छेलाई इक्विप गर्न सकिन्छ, एजुकेटेड कसरी बनाउन सकिन्छ, पढ्ने मात्रै होइन, सर्टिफिकेट होल्डर मात्रै होइन, कसरी स्किलफुल बनाउन सकिन्छ, होइन? एजुकेसनमा दुईवटा हुन्छ अरे नि सर कि, एउटा चाहिँ नानी जन्मिँदाखेरि क्या, एउटा चाहिँ ग्रे ब्रेन लिएर जन्मेको हुन्छ अरे, होइन?
कस्तो भन्नुभयो?
ग्रे ब्रेन।
ए, ओके।
है, मेरो अब या मेरो प्रेरणाको स्रोतहरूले अब बनाउने लेखेको, जो पनि जन्मिँदा, नानी संसारमा जन्मिँदाखेरि, आमा गर्भमा जन्मिँदा दुईवटा ब्रेन लिएर आएको हुन्छ अरे क्या। एउटा चाहिँ ग्रे ब्रेन भन्छ अरे, होइन, एउटा चाहिँ व्हाइट ब्रेन।
White brain.
अब व्हाइट ब्रेन भनेको चाहिँ एकदमै पढ्नुमा साफ, आइएएस, आइपिएस, आइआर हुने यिनीहरू एकदमै पढ्नु तेज, त्यो व्हाइट ब्रेन भइगयो।
इन्टेलिजेन्ट।
अनि अर्को चाहिँ ग्रे ब्रेन हुन्छ अरे क्या। तर हामीले चाहिँ कुटेर हुन्छ कि पिटेर हुन्छ कि घोगाएर हुन्छ, सबलाई व्हाइटै बनाउनु खोज्छौँ। त्यस्तो खासैमा त्यस्तो हुँदैन। अब ग्रे ब्रेन भनेको कस्तो हुन्छ, ऊ पढ्नुमा एकदमै ऊ एकदमै विक हुन्छ, तर उसकोमा चाहिँ के हुन्छ भने क्रिएटिभ आइडियासहरू, उसले के इनोभेसन गर्नु सक्छ, होइन?
अलिकति विक।
त्यस्तो खालको दुई प्रकारको मान्छेहरू, नानी जन्मेको हुन्छ। तर सिक्किममा चाहिँ त्यस्तो केही अब हाम्रोमा फेसिलिटी छैन। त्यो चाहिँ जापानतिर छ नि, जस्तो जापानमा त अब टक्कै स्कुलमा गइसकेपछि तपाईँ नानीहरूको उसको चाहिँ कुन कुन फिल्डमा चाहिँ उसको ब्रेन छ, व्हाइट हो कि त हो है, अब ग्रे हो भने ग्रे भने उसलाई टेक्नोलोजी लगिहाल्छ उसलाई अर्कोपट्टि। उसले के मोबाइल बनाउन सक्छ कि गाडी बनाउन सक्छ कि के बनाउन सक्छ कि, उसलाई त्योपट्टि फिल्डमा लगिहाल्यो। अनि राम्रो पढ्नेलाई उसलाई हायर स्टडीको लागि उसलाई प्रेरणातिर लगिहाल्छ। अब हाम्रोमा चाहिँ ग्रे हो कि व्हाइट हो कि त्यो अहिलेसम्म पत्ता पनि छैन मान्छेलाई। त्यहाँदेखि घोक्का त पिटेको हुन्छ कि कराएर हुन्छ कि, होइन, डिग्री चाहिँ आयो बस, त्यस्तो छ हौ सर।
अब तपाईँको स्कुलमा अहिले एनरोलमेन्टहरू राम्रै छ?
हजुर, एकदम।
चल्दैछ?
एकदम धेरै राम्रो छ।
तपाईँ कति समय दिनुहुन्छ स्कुललाई?
स्कुलमा म त्यस्तो कन्टिन्यू जाँदिनँ, टाइम टाइम जान्छु, टाइम टाइम जान्छु। त्यहाँ मेरो प्रिन्सिपल हुनुहुन्छ, स्टाफहरू हुनुहुन्छ, टाइम टाइममा जान्छु, देखरेख गर्छु त्यहाँनिर, त्यस्तो छ।
प्रोग्रामहरूतिर जानु?
हजुर।
तपाईँको घरदेखि चाहिँ कति टाढा स्कुल चाहिँ?
जस्ट हाफ किलो भनौँ।
हाफ किलोमिटर है। अब तपाईँ समाजसेवा पनि गर्नुहुन्छ है?
हजुर।
अब यो समाजसेवाहरू गर्दै जाँदाखेरि तपाईँले हुन्छ नि, अब कति ठाउँ अब आफूले म यो गर्छु होइन, यो समाजलाई यो गरेर दिन्छु, यस्तो सोचेर गर्दै गर्दाखेरि कति ठाउँ चाहिँ अब तपाईँलाई चुनौती आइपर्छ नि, कि त तपाईँको कुरा कतिले नलिएको होइन, अथवा अन्य, मैले एउटा इक्जाम्पल मात्रै भनेको होइन, यस्तो कुराहरू तपाईँले समाजसेवाहरू गर्दै गर्दा पाउनुभएको चुनौतीहरू?
अहिले फिलहाल चाहिँ मैले त्यस्तो पाएको छुइनँ, तर सुरुमा यो स्कुलहरू खोल्दा चाहिँ मैले समस्या भोगेको हो। स्कुलमा अब आजभन्दा 2026 वर्ष अगाडि स्कुलहरू खोल्दा चाहिँ समाज एकदम अलिकति भनौँ भने ब्याक नै थियो भनौँ न, एजुकेसन ब्याक थियो। स्कुल भत्काइदिने, ऐना फुटाइदिने, होइन, इभन हजुर, त्यस्तोहरू गर्ने, त्यस्तो पुरा समस्या हुन्थ्यो, मैले भोगेको छु।
तपाईँको स्कुलको?
अनि अहिले त्यस्तो छैन, अहिले एकदम राम्रो छ हाम्रो गाउँ समाज राम्रो। अहिले त्यस्तो मैले केही समस्या भोग्नु परेको छैन। इभन मैले पोलिटिकली कुराहरू लगेर जाँदा पनि मेरो एउटा राम्रो सम्बन्ध छ, होइन। मैले सबलाई सम्मान इज्जत गरेर राखेको छु, साइनोलाई बाँधेर राखेको छु। त्यसले गर्दा अहिले पनि म मेरो एरियामा कहीँ पनि जाँदाखेरि कसैले पनि मलाई "ए, तँ कहाँ गइस्, तँ को हो", यस्तो उस्तो, सबैले मलाई सम्मान इज्जत नै गर्छ। त्यो आफूसँग पनि छ, म उहाँहरूलाई पनि सम्मान गर्छु, इज्जत गर्छु। त्यस्तो मलाई के अहिले हिन्ड्रेन्स केही छैन।
अहिले एकदम कम्फर्टेबल हुनुहुन्छ।
इभन मैले पार्टी कुरा लगेर गयो भने कसैले मलाई अहिलेसम्म एक्सेप्ट गर्नु नगर्नु उनीहरूको कुरा हो है, तर मलाई एज अ पर्सन मलाई उहाँहरूले एक्सेप्ट गर्नुहुन्छ, त्यो चाहिँ पक्का कुरा हो, दुई मत छैन।
तपाईँ अब समाजसेवा गर्नुहुँदैछ होइन, अब आफ्नो निजी स्कुल पनि चलाउनु हुँदैछ, यो सबै गर्दा गर्दै अब तपाईँलाई राजनीतिमा आउनुभयो होइन?
हजुर, हजुर।
अब यो राजनीतिमा चाहिँ तपाईँलाई के को अब यस्तो मजबुरी कि अब मतलब तपाईँको इच्छै थियो कि होइन, तपाईँलाई अब यो तपाईँको राजनीतिक यात्रा चाहिँ अब कसरी सुरु हुन्छ?
यो त दामी तपाईँले सोध्नुभयो कि। म खासमा अब चर्च चलाउने मान्छे होइन, एज अ मिसनरी अब त्यहाँ थिएँ होइन। तर म जब विदेशको भ्रमण जब गरेँ नि, बाहिर गएँ, देशमा हेरेँ, डेभलप देखेँ, त्यहाँको सिस्टमहरू देखेँ होइन, यति सुन्दर, यति सिस्टममा चलेको, तपाईँको यो सबै कुरो देखेर, तपाईँको रोडहरू देख्दाखेरि होइन, त्यहाँको सुन्दरताहरू, त्यहाँको डेभलपमेन्टहरू, त्यहाँको अनइम्प्लोइडहरू देख्दाखेरि, सबै कुरो समाधान भएको होइन, सबै कुराले मलाई के पोल्थ्यो भने सिक्किममा किन हुन सक्दैन, यो के कारण हो भनेर लागिबस्थ्यो क्या। बाहिरको त्यो रोडहरू देख्छु, कस्तो अब त्यो रोडमै सुतिरहँ जस्तो छ होइन, हाम्रो भएको हाम्रोमा हेरेको यति बर्बाद छ होइन, यो हाम्रोमा किन हुन सक्दैन भन्ने मलाई त्यसले पोलिबस्थ्यो, पोलिबस्थ्यो। अनि मैले सम्झेँ, फेरि म त चर्चमा छु, सेवकाईमा छु, यो त पोलिटिक्स भन्ने मेरो त होइन जस्तो लाग्थ्यो। तर कहिले कहिले बादमा आएर मैले धेरै खेप बाहिर भ्रमण गरिसकेपछि मैले के गरेँ, के सोचेँ भने अब यो सबैको निम्ति चाहिँ अब सिक्किममा पार्टी त छ, गर्दैछ, तर मैले जे देखेको छु, मैले जे चाहेको छु सिक्किममा त्यो त छैन, अलपत्रै छ हो। त्यो देखेपछि चाहिँ मलाई मनमा लागिबस्थ्यो, कसैले नयाँ पार्टी खोलिदिए त म पनि त्यहाँनिर सुरुवातीदेखि गर्ने थिएँ, म सुरुदेखि एउटा सहभागी बन्ने थिएँ भन्ने त्यो लागिबस्थ्यो क्या।
तपाईँ अब त्यतिखेर तपाईँ त्यसो सोच राख्दै गर्दा पनि सिक्किममा धेरैवटा पार्टी त थियो।
हजुर हजुर हजुर।
अब तपाईँ अब पहिलादेखि अब धेरैवटा पार्टीमा भोट त लगाउनु भयो होला।
हजुर, एकदम एकदम।
अब पार्टीमा संलग्न भएर काम नगरे भए पनि भोट त तपाईँले पक्का लगाउनु भयो, होइन?
हजुर।
अब त्यतिखेर त्यो पार्टीहरूमा चाहिँ तपाईँलाई तपाईँको त्यो जुन विचार तपाईँले देख्नुभएको बाहिर होइन, एक्सप्लोर हुनुभएको त्यो सबै कुराहरू चाहिँ म यो पार्टीमा गएर चाहिँ मेरो विचार राख्छु भन्ने चाहिँ सोच आएन?
होइन, त्यो हुने कुरै आएन। त्यो अर्का घरमा त पाहुना मात्रै रहेछ नि त। जस्तै त्यति बेला एसडिएफ पार्टी थियो होइन, मलाई पनि यता पार्ट टाइम मलाई पनि सिएलसीको सेक्रेटरी मैले पनि गरेँ।
हजुर।
तपाईँको एसडिएफको पालामा तर थपना नि थपना।
थपना।
अनि त्यो अर्काले बनाएको 94मा बनाएको हो, त्यो सिनियर लिडर्सले बनाएको पार्टी, हामी त्यो पाहुनै मात्रै भयो क्या। त्यहाँ कसैको केही चल्ने कुरै छैन, अब केही सुन्नेवाला कुरै छैन, त्यो झन् भन्ने कुरा पनि आएन। त्यसले गर्दा मलाई असन्तोष थियो ममा। अनि यसको लागि चाहिँ कुनै नयाँ पार्टी खोलिदिए त म सुरुदेखि त्यहाँ लाग्ने थिएँ, मेरो पनि विचार राख्ने थिएँ र यो सिक्किम नयाँ निर्माणको लागि मेरो पनि एउटा सहभागिता जनाउनु पाए कति राम्रो हुन्थ्यो भन्दा भन्दा ठ्याक्कै 2023मा 21देखि नै रिफर्म कलको सुरु भयो।
सुरु भयो।
अनि अनलाइन त्यहाँनिर मैले जोड्ने श्री आरपी गुरुङले मलाई जोडाउनु भयो। अनि अनलाइन श्री गणेश सरसँग भेटघाट भयो अनलाइनमा। अनि उहाँको कुरा बुझेँ, मेरो पनि कुरा राखेपछि त विचार त ठ्याक्कै मिल्यो, राम्रो राम्रो कुरा मिलिगयो।
कुरा मिल्यो।
त्यहाँदेखि सुरु भएको चाहिँ अब कन्टिन्यू रिफर्म कलदेखि ठक्कै जोड्ने मौका पाएँ, विचार मिल्यो, सबै मिल्यो। अनि त्यसमा म सहभागी भएर नयाँ पार्टीमा मैले जोड्ने अवसर पाएँ, जोडिने अवसर पाएँ। यो मेरो लागि सौभाग्यको कुरा हो।
अब यो सिटिजन एक्सन पार्टीमा तपाईँ जोडिनु भयो होइन, कुनै यस्तो कुरा होइन, कुनै यस्तो अब मोमेन्ट अथवा कुनै यस्तो कुरा अब त्यसले चाहिँ तपाईँलाई ठ्याक्कै इन्सपायर गरेको हुन्छ नि, यो चाहिँ मलाई ठिक लाग्यो, यो चाहिँ हुनुपर्छ भन्ने हुन्छ नि, त्यो चाहिँ के थियो?
हजुर। मलाई ठ्याक्कै सर यो सिटिजन एक्सन पार्टीले मलाई कहाँ आकर्षित गरेको भने नि, यो जब यो सस्टेनेबल डेभलपमेन्टको उहाँले जब सरले कुरा गर्नुभयो, लङ टर्म भिजनको होइन, दीर्घकालीन विकास।
हजुर।
अब अहिले त के छ भने लुटी ल्याएर भोलि खानेमा छ नि त, भोलि लथालिङ्गै छ। तर यो पार्टीमा चाहिँ सरको एउटा भिजन चाहिँ कस्तो देखेँ भने एकदमै युगौँ युगान्तरसम्मको भिजनहरू देखेँ। उहाँले जब सेयरहरू गर्नुभयो, यसले मलाई छिट्टो आकर्षण गर्यो क्या। अनि लिडरको एउटा गुण, उहाँको एउटा सिन्सियरनेस होइन, यो एउटा स्मार्टनेस होइन, एकदम सबै उसको मेन चाहिँ भिजन क्या, त्यसले चाहिँ मलाई एकदम आकर्षित गर्यो। त्यसले मलाई एकदमै आकर्षित गर्यो।
तपाईँ त्यतिखेर जोडिँदै गर्दा तपाईँहरू अरू पनि साथीभाइ एउटा टिम थियो कि तपाईँ चाहिँ अब विचार मैले मेरो विचार मिल्ने एउटा समूह भेटाइहालेँ, म चाहिँ लागिहाल्छु भनेर तपाईँ एक्लै आउनुभयो?
म चाहिँ तपाईँको केही चाहिँ देखेँ भने म त्यसलाई त छ्याप्पै पक्रिहाल्छु, छोड्दै छोड्दिनँ। हो, राम्रो देखेँ भने त्यस्तो खालको मान्छे हो। ठक्कै केही चाहिँ राम्रो छ भने म पक्रिहाल्छु क्या। अनि ठक्कै एक रात अनलाइन भेटघाट भयो वाट्सएपमा, अनि उहाँले सरले कुरा राख्नुभयो, हामी सिक्किम यस्तो पार्टी खोल्ने, हाम्रो भिजन यो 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 छ भन्नु साथ यसो कुरा त बुझ्दा त कुरा त सही छ।
तपाईँ फिजिकल्ली भेट्नु भएको
होइन, भेटिनँ, एकदम नभेटेको मान्छे एकदमै। अनलाइनै भेट्दाखेरि उहाँको कुरा यति मिठो, यति राम्रो देख्दाखेरि मलाई त्यतिमा म आकर्षित भएँ। म एकदमै त्यसलाई पक्रिहालेँ, लु म त एकदम त्यति बेला मैले अनलाइनै शपथ ग्रहण गरेँ क्या, बाइबललाई साक्षी राख्छु भनेर अनलाइनै मलाई शपथ गराउनु भयो सरले। अनि मैले त्यति बेला ग्रहण गरेँ अनलाइनमा क्या।
अब तपाईँको यो अहिलेको राजनीतिक यात्रालाई पनि हामी अलिक बादमा चर्चामा आउँछौँ है। अब तपाईँ यति अब यो अवस्थादेखि होइन, तपाईँ यसरी जोसिलो कामहरू गर्दै आउनुभयो, आफैले सङ्घर्ष गर्नुभयो, तपाईँले अब धेरै कुराहरू सिक्नुभयो होइन, अब यो कुराहरू गर्नुभयो। अब तपाईँले पनि भोगेर आउनुभएको होइन, यो कुराबाट म के जान्न चाहन्छु भने होइन, अब युथले, अब युथ होइन, अब युथ त एउटा अब समाजको एउटा समाज निर्माण गर्ने एउटा मुख्य भाग हो होइन।
हजुर। हजुर।
अब युथले आज भोग्नु पर्दै गरेको समस्या चाहिँ तपाईँलाई के फिल हुन्छ?
युथले अहिलेसम्म भोग्नु परेको यो सिक्किमको सन्दर्भमा हो भने अहिलेको फिलहालमा हो भने बेरोजगारै हो।
बेरोजगार।
युथहरूले बहुत बेरोजगार भएछ, बोल्नु सकेको छैन, मान्छे चुप छ, साइलेन्ट छ, तर सबैभन्दा बेसी बेरोजगारको समस्याले यस्तो ग्रसित भएको छ, आर्थिक कमजोरीले भनौँ न, अब बेरोजगार सिधै आर्थिकमा आयो जोडिन्छ। त्यही नै मैले देखेको त्यही हो।
त्यसको अलावा अब तपाईँले एउटा त अब बेरोजगार छ युवाहरू है।
हजुर।
अब यो बेरोजगारको कन्सिक्वेन्स हुन्छ नि, अब यसको परिणाम चाहिँ के हुन्छ जस्तो लाग्छ तपाईँलाई?
हजुर, परिणाम। बेरोजगारको परिणाम, यसको परिणाम ढिलो छिटो तपाईँले देख्नुभयो होला, श्रीलङ्कामा के भयो होइन, बङ्गलादेशमा के भयो होइन। यो आर्थिक असमानता भन्छ कि सर, बेरोजगार। जस्तै म बेरोजगार छु, मेरो इन्कम सोर्स छैन भनेपछि म पढेको छु, सबै छु, मेरोमा सबै स्किल छ, तर पनि मेरोमा अवसर छैन भनेपछि अवसर नपाएपछि इन्कम छैन। इन्कम नभएपछि त्यो बेरोजगारीको समूह बढ्दै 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 भन्छ, उसलाई नि खानु पऱ्यो, उसले नि लाउनु पऱ्यो, अरू जस्तै उसलाई इन्जोय गर्नु मनपर्छ, उसलाई पनि जुत्ता चाहियो, लुगा चाहियो, सबै कुरो। अनि त्यो एउटा समूह हो क्या, भेला हुँदै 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 यो बेरोजगारीको एउटा यो आर्थिक कमजोरीको असमानताको समूह भेला हुँदै हुँदै गएपछि यसले एक दिन विद्रोह गर्छ। त्यसको जिम्मेवारी को भन्दा सरकार हो। सरकारले आर्थिक समानता ल्याउनै पर्छ। अहिले त्यहाँ सिक्किममा के छ भने अब धनी त अब यति साह्रो धनी छ सिक्किममा पनि, अब तपाईँको यति धनी छ, धनी मान्छे आफ्नै कतिवटा घर बिल्डिङ छ थाहा छैन होइन, आफ्नो कति पैसा छ ब्याङ्कमा त्यो पनि थाहा, यति साह्रो बेसी छ। तर नहुनेको अहिले गाउँघरमा 500 रुपियाँ पनि गोजीमा छैन भनेको यो आर्थिक असमानता डरलाग्दो ग्याप छ।
त्यो बिचको ग्याप बढ्यो,
यसले चाहिँ के प्रभाव गर्छ भने अहिले केही हुँदैन, अहिले केही हुँदैन होला, राम्रै हुन्छ होला, तर यो आर्थिक असमानता बढ्दै गयो भने यसको सिचुएसन यसले भोलि डरलाग्दो क्रिएट गर्छ। त्यति बेला चाहिँ धनी मान्छे जो पैसा रुपियाँ छ उसको पनि सुरक्षा हुँदैन। त्यसले गर्दा सबभन्दा ठुलो चाहिँ यहाँ आर्थिक समानता आउनै पर्छ। त्यसो गर्दा सबै धनी पनि सुरक्षित, गरिब पनि सुरक्षित, सबैजना सुरक्षित, समग्रमा एकसाथमा बढ्न सकिन्छ। अनि यसको जिम्मेवारी को भन्दा चाहिँ तपाईँ हामी त के, हामी लेमेन साथ हामी केही गर्न सक्दैनौँ। तर यसको जिम्मेवारी भनेको जसले सिक्किमलाई चलाउँछ, जसले नेतृत्व गर्छ सिक्किमलाई, जनताको नेतृत्व गर्दैछ, उनीहरूको जिम्मेवारी यो पनि। आर्थिक समानता कसरी ल्याउँछ, यसको प्रोग्राम पोलिसी तय गर्नु पऱ्यो। गरिबभन्दा गरिबले पनि गरी खाने अवसर पाउनु पऱ्यो, मौका पाउनु पऱ्यो, पढ्नेले आफ्नै प्रकारले उसले मौका पाउनु पऱ्यो, खेती किसान गर्नेले आफ्नो ठाउँमा मौका पाउनु पऱ्यो। जसरी होस् फाइनली गएर आय स्रोत चाहिँ सबको हुनु पऱ्यो बराबर। त्यसो गऱ्यो भने हामी सँगै बढ्न सक्छौँ, नत्र भने यसले हेर्नुहोस् न ढिलो छिटो श्रीलङ्का बङ्गलादेशमा त्यसै भएको होइन नि। बङ्गलादेशमा 3% अनइम्प्लोइड थियो, त्यसले हेर्नुहोस् त कस्तो भयो, त्यहाँको प्रधानमन्त्री रात रात उडेर कहाँ पुग्नु पऱ्यो, इन्डियामा छ होला सायद अहिले कतातिर लुक्नु पर्दैछ। स्थिति यहाँ पनि त्यस्तै हुने चान्सेस, हाई चान्सेस छ। त्यसले गर्दा मेरोबाट सुझाव पनि छ सरकारहरूलाई छिट्टो बुद्धि पुऱ्याएर चाहिँ यो आर्थिक समानता ल्याउनु पऱ्यो, यसको लागि अवसरहरू सिर्जना गर्नु पऱ्यो।
भनेको त्यो विकर सेक्सनलाई पनि उठाउनु पर्यो।
एकदम एकदम। ए यो यस्तो छोड्यो भने यसले एक दिन ढिलो छिटो विद्रोह गर्छ हो, नहोस् त्यस्तो नभएको राम्रो नहोस्, तर यो बाई फोर्स पनि होइन, तपाईँको बाई के भने यसलाई त्यो नेचुरली हुन्छ क्या। तपाईँ चाहिँ मजा होटलमा रात दिन इन्जोय गर्नुहुन्छ, खानुहुन्छ, घुम्नुहुन्छ, मेरोमा केही छैन। चोर्नेले किन चोर्छ भन्नुहोस् त?
अभावले।
अभावले चोर्छ, 99% अभावले चोरेको छैन, उसले खानु पऱ्यो नि, अभावले गर्छ। त्यस्तै यो विद्रोहहरू पनि त्यसरी नै बिस्तारो सिर्जना हुन्छ।
अब यो बेरोजगार चाहिँ एउटा अब युवाको लागि अहिले ठुलो समस्या भन्ने
एकदम किन तपाईँको एभ्री तपाईँको इयर झन्डै 13,000 to 14,000 हाम्रो भाइ बहिनी पढेर आउँदैछ, डिग्री होल्ड गरेर आउँदैछ, बाहिरबाट भित्रबाट जम्मै गरेर, अनि आएर केही यहाँनिर अवसर छैन।
अब तपाईँले यो कुरालाई यति डिपमा तपाईँले बुझ्नुभयो होइन, अब यो बेरोजगारले समस्या आउँछ भन्ने कुराहरू। अब तपाईँ पनि अब एउटा राजनीतिमा हुनुहुन्छ होइन, अब एकछिनको लागि म त्यो पार्टीको अलिकति परै होस् होइन कुरा, अब तपाईँकोले चाहिँ यदि हल दिनुपर्छ होइन भने चाहिँ यसलाई चाहिँ कसरी दिनुहुन्छ अब यो अब हुन्छ नि अब समस्यालाई चाहिँ
अच्छा अच्छा समस्यालाई? अब यो पर्सनल मैले त गर्ने कुरा आएन, तर हामी त्यसकै लागि भनेर हामी सिटिजन्स पार्टीमा छौँ र हामी सरकारमा आएपछि हाम्रो मेन पोलिसी भनेको, हाम्रो मेन चाबी भनेको के भन्दा चाहिँ फर्स्ट प्रिन्सिपल अफ थिङ्किङ भन्छ कि, हाम्रो मेन हाम्रो चाबी नै त्यही हो। भनेको एउटा बेरोजगारीको समस्या हुँदैछ भने त्यति मात्रै भन्नु, त्यसको जडमै पुग्छ, किन कसरी। जस्तै तपाईँमा बिमार भयो भने, तपाईँलाई ज्वरो आयो भने हामी ज्वरोको दबाई दिँदैनौँ, तर ज्वरो चाहिँ किन आयो त्यो पहिला खोज्छौँ। तपाईँकोमा बा चेस्ट पेन हुँदैछ कि, बा मुटुको समस्या छ कि, बा टाउको केमा समस्या छ कि, हड्डीमा समस्या छ कि, र तपाईँलाई ज्वरो आयो भनेको हामी तपाईँलाई ज्वरो आयो भनेर दबाई दिने होइन, तर ज्वरो चाहिँ किन आउँदैछ भनेको जडमा जाने भनेको यो बेरोजगारी समस्या किन छ त, यसको जड के हो त, अनि के गर्यो भने समाधान हुन्छ।
सधैँको लागि।
एकदम हामीले त्यस कारण भनेका छौँ समस्याको बिस्कुन होइन। अब बिस्कुन भनेको कतिले बुझ्छ बुझ्दैन अहिलेको भाइ बहिनीले। बिस्कुन भनेको उहिले त्यो मान्द्रोमा के मकै सुकाउँथ्यो नि घाममा क्या, बिचरा हो। यो समस्यै समस्या, यहाँ पनि समस्या छ, त्यहाँ पनि समस्या भनेर हामी भोलि सरकारमा गऱ्यौँ भन्ने चाहिँ होइन, त्यस्तो मात्रै होइन, त्यो त दुनियाँले भन्छ। तर हामी बार बार भन्दैछौँ, के अरे, यो समस्याको बिस्कुन होइन, तर समाधानको कोसेली लिएर आउँछौँ भनेको छौँ क्या। अनि तपाईँ यति निश्चिन्त हुनुहोस् सर, जुन दिन सिटिजन एक्सन पार्टी सरकारमा आउँछ, जम्मै बेरोजगारीलाई आफ्नो आफ्नो लेभलको, आफ्नो आफ्नो योग्यता क्षमता अनुसारको सबैलाई समाधानको कोसेली लिएर हामी 100% आउँछौँ, रेडी छौँ। अहिले भनिहाल्नु भएको छैन, अहिले हामी गर्ने ठाउँमा पनि छैन। जुन दिन आउँछ, तर त्यहाँ गएर हामी ला के गर्नुपर्ने भनेर 10 जना हामी एडभाइजर चाहिँ राख्नु पर्दैन। म सक्षम छु, मलाई कुनै जिम्मा दियो भने म पनि गर्न तयार छु। अब हाम्रो नेता त छँदैछ, अनि हाम्रो अरू नेता, हाम्रो नेतृत्व जम्मैजना तयार एक सक्षम छ। हाम्रोमा त्यो भिजन छ, त्यो दर्शन छ, हाम्रोमा सबै छ, रेडी छौँ।
अब यो युवालाई अहिले अब होइन, युवालाई यसरी अब चुनौती छ भन्नुहुँदैछ तपाईँले, होइन? बेरोजगारीको एउटा ठुलो एउटा पहाड छ अगाडि।
हजुर, हजुर।
अब आज युवाहरू होइन, धेरैजसो चाहिँ इजी मनीमा गएको होइन, अब अहिले अनलाइन गेमिङहरू भयो, त्यहाँदेखि अब यस्तो विभिन्न अरू कुराहरू तपाईँले बुझ्नुभयो नि। अब यसमा गइरहेको छ। अब यो कुराहरूले चाहिँ अब युवालाई हुन्छ नि, अब तपाईँले कसरी चाहिँ अब सम्झाउनुहुन्छ होइन? अब युवाले चाहिँ अब अहिले खालि इजी होइन, अब सजिलो खोजिरहेको छ। कहीँ पनि अब तपाईँले जुन सङ्घर्ष गरेर आउनुभयो, त्यो सङ्घर्ष आज युवाले त्यति गर्न नमानिरहेको होइन, सबैले होइन, त्यस्तो केसहरू छ होइन।
हजुर, हजुर, हजुर।
अब यो कुराहरूलाई चाहिँ तपाईँ कसरी सम्झाउनुहुन्छ?
मैले फिल गरेको चाहिँ अब युवाहरू पढेकाहरू छन्, अहिले धेरै पढेका छन् होइन। अब लिटरेसी स्टेट पनि भयो होइन, फुल लिटरेसी। अब र पनि काहीँ न काहीँ गएर युवाहरूलाई पनि अवेरनेसकै कमी छ जस्तो लाग्छ मलाई। सम्झाउनु पर्ने क्या, हामीले बताउनु पर्ने, यो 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 भनेर हामीले बताउनु पर्ने देखिन्छ। इभन मैले हिजो अस्ति भर्खर एउटा जुन चाहिँ यहाँ तपाईँको यो 33 महिला आरक्षणको जुन चाहिँ यहाँ जुलुस लगायो नि, एकजना इम्प्लोइ मैले भेटेँ, इम्प्लोइ मान्छे, पढेको बहिनी, अब नाम भन्नु भएन। म माथि गएँ, मलाई बोलाए, गएँ, नारा लाउँदैछ, मलाई थाहा थिएन के हो के हो भन्दै थियो। भरेमा चालमा त आहा, 33% रिजर्भेसनको त्यो बिलको लागि हामीले तल बिल पास भइसक्यो सेन्टरमा भनेर हामीले विजय मनाएको रहेछ, बादमा थाहा पायो भनेको हो। एउटा पढेको भाइ, एउटा बहिनी, एउटा त्यत्रो इम्प्लोइ गर्दै गरेको, नोकरी गर्दै भाइ बहिनीलाई पनि म के गर्दैछु, म कहाँ जाँदैछु भनेर अवेर छैन भनेपछि अब आम युवाहरूलाई पनि धेरै, सबैलाई होइन, धेरैलाई नै अब हामीले पहिला त अवेरनेस गराउनै पर्छ यो क्षेत्रमा जस्तो लाग्छ मेरो व्यक्तिगत।
युवाहरूलाई चाहिँ राजनीतिमा आउनुपर्ने कतिको भूमिका, अब कतिको जरुरी लाग्छ तपाईँलाई?
यो अहिलेको फिलहालको माग भनेको युवाहरूकै हो। युवा भनेको देशको ब्याकबोन भन्छ नि, त्यस्तै त अब हाम्रो जिउ शरीरको ब्याकबोन जस्तै युवाहरूमा शक्ति हुन्छ, ज्ञान, बुद्धि, बल जम्मै हुन्छ, अनि ज्ञान पनि हुन्छ। त्यसले गर्दाखेरि अब हामी यो ओल्ड मोडल्सले हामी हुँदैन। तपाईँको 94मा च्यादर बाँड्थ्यो, आज पनि च्यादरै बाँडिन्छ। विकासको कुरा गरेको मैले, इक्जाम्पल मात्रै दिएको है। त्यति बेला सिलिन्डर बाँड्थ्यो, अहिले सिलिन्डर बाँड्यो, त्यस्तो होइन कि। अब यो सबै क्रिएटिभ कुरा कसले गर्न सक्छ भने त युवाहरूले गर्न सक्छ। अब ह्युमन साइकोलोजीले के भन्दो रहेछ भने चाहिँ, यो सबलाई अब नलागोस् होइन, म पनि त्यही रेन्जमा छु होइन। 55 इयर्स पुगेपछि मान्छेको चाहिँ माइन्ड चाहिँ फ्रिज हुन्छ अरे क्या। भनेको 55 इयर्स पुगेपछि सेट, जति मैले जिन्दगीमा सिकेको छु र देखेको छु, हेरेको छु, भोगेको छु, चाहिँ फ्रिज हुँदो रहेछ।
अलिकति डल।
त्योमा चाहिँ रिसाइकल मात्रै हुँदो रहेछ। त्यही चाहिँ मैले आएर बताउँछु, त्यही भरिबस्छु। तर नयाँ कुरो चाहिँ मैले त्यसलाई पक्रेर नयाँ क्रिएटिभ कुरा मैले गर्न सक्दिनँ। भनेको यो कम्प्युटर युग हो, कम्प्युटराइज युग हो, यो भनेको यो नयाँ टेक्नोलोजीको युग हो। यति बेला युवाहरूको एकदमै राजनीतिमा अहम भूमिका हुनुपर्छ। अब युवाहरू नै आएन, युवाहरू नै बुझेन भने त हुँदैन नि, आउनै पर्छ। अनि जिम्मा पनि लिनुपर्छ भन्छु म त। यदि राम्रो भविष्य देख्न चाहनुहुन्छ भने तपाईँले जो युवाहरू हुनुहुन्छ, म आह्वान गर्न चाहन्छु, आउनुहोस्। अनि आफ्नो भविष्य आफै बनाउनुपर्छ, अर्कालाई भर गरेर हुँदैन, होइन र? के कसो हुन्छ? तपाईँलाई मैले भर गरेर हुँदैन, म आफै आउनु पऱ्यो क्या, आफै मैदानमा आउनु पऱ्यो।
अब यो सिक्किमको कन्टेक्स्टमा है, अब हामी एकछिन राज्यकै कुरा गरौँ।
हजुर, हजुर।
अब सिक्किमको कुनै यस्तो क्षेत्र, कुनै यस्तो जग्गा होइन, जसमा चाहिँ धेरै काम गरिनुपर्छ भन्ने चाहिँ के लाग्छ त? कुन क्षेत्र चाहिँ हो लाग्छ?
अहिले फिलहालमै हेर्नुपर्ने भने चाहिँ सबैभन्दा सिक्किममा चाहिँ अहिले गर्नुपर्ने स्वास्थ्य हो एक नम्बर त।
ओके।
है, स्वास्थ्य हो, किनभने दुई चारजनाले सुविधा पाएको छ पक्का, त्यसलाई मान्नुपर्छ हामीले, होइन? अब त्यो सिस्टमाइजमा छैन, पर्सनल गोजी गोजी कस्तो प्रकारले सरकारले सहयोग गरिरहेको छ, गरेको छ, त्यसलाई म गरेको गरेन भन्दिनँ, होइन? त्यो कहाँको पैसा कता रुवाएर कता मारेर पनि गर्दैछ, तर त्यो त पर्सनल एउटा नजिक सम्बन्ध भएको व्यक्तिलाई गर्दैछ। तर आम जनता 99% त बेहाल छ।
मेरै बुहारी दिल्ली गएर अपरेसन गरेर ल्यायो, अब मैले सपोर्ट पाइनँ, किनभने म त अपोजिसनको परेँ। हुन त मेरो फ्यामिली त अरू बुहारीहरू त अपोजिसनको होइन, उनीहरू त एसकेएम पार्टीमै छ, तर पनि मेरो कारणले गर्दा उसले हेल्प पाएन। भनेपछि यहाँनिर समग्रमा स्वास्थ्यको लागि यहाँ सुधार हुनैपर्छ, दबाई पानी यहाँ हुनु पऱ्यो, अपरेसन यहीँ हुनु पऱ्यो, यो सम्भावना छ, सम्भव छ, हुनुपर्छ। अनि त्यसमा चाहिँ पूर्ण सुधार हुने खाँचो छ सिक्किममा, शिक्षा ए सरी स्वास्थ्यमा चाहिँ। यहाँ मान्छे मरिँदैछ, भर्खर दुईजना नानी पेटमै मारियो, आमा मऱ्यो होइन, यो सबै केयरलेस हो। यसो त अनेकौँ भएको छ होइन, तपाईँको हस्पिटलभित्र छुरीले तपाईँ डक्टर मारियो, यस्ता अनेकौँ घटनाहरू, मान्छे ट्रिटमेन्ट अहिले तपाईँ ग्लोभ्सहरू नपाउँदो रहेछ क्या छ, ग्लोभ्स नपाउँदो रहेछ, त्यो पेसेन्टलाई किन्नु लाउँदो रहेछ। मेरो एउटा भाइ डक्टर छ, उसले भन्दै थियो अब हामीले भन्नुभएको छैन, अनि पेसेन्टले कतिले त मुख छाड्छ अरे, तिमीले खायो क्या ग्लोभ्स हाम्रो भन्छ अरे क्या डक्टरलाई।
डक्टरलाई।
अब छैन अनि किन्नु, तिमीले ग्लोभ्स पनि किनेर ल्याऊ, सिरेन्ज पनि किनेर ल्याऊ भनेर भन्नै पर्छ अरे क्या। त गाली चाहिँ उनीहरूले खाँदैछ भनेको एकदमै बेहाल छ। यसमा सुधार, व्यापक सुधार, 100% सुधार आउनु पर्यो स्वास्थ्यमा। नभए यहाँ गरिब मरिन्छ, धनी त मर्दैन। गरिब धनी त तपाईँको दिल्ली, कलकत्ता, बम्बई, विदेश पुऱ्याउँदा पनि केही छैन, तर गरिबले जाने ठाउँ भनेको यी नाम्ची गान्तोक हो, सिङताम हो। तर त्यहाँनिर अब सिरेन्ज त किन्नुपर्छ भनेपछि त के विचार, के अब बेहालै छ नि, अब डामाडोल छ त।
अब तपाईँ अब अहिले एउटा होइन सिटिजन एक्सन पार्टीको विचारधारालाई अगाडि बढाइरहनु भएको छ होइन। अब यो सिटिजन एक्सन पार्टीको चाहिँ एउटा तपाईँलाई एउटा कुनै यस्तो विशेषता होइन जसले चाहिँ तपाईँलाई अब हुन्छ नि यो राजनीतिलाई चाहिँ म धेरै अब यसलाई पार लगाउँछु भन्ने चाहिँ के छ? अब पार्टीको विशेषता चाहिँ तपाईँले के बुझ्नुहुन्छ?
हाम्रो पार्टीको?
हजुर।
पार्टीको त विशेषता त तपाईँको हाम्रो त अब
मतलब अरू जुन जति पनि दलहरू छ होइन, अब अहिले त अब धेरै पोलिटिकल पार्टी छ, त्यसमध्ये पनि अब यसमा चाहिँ के फरक पाउनुहुन्छ भन्न खोजेको मैले।
हाम्रो त तपाईँको आकाश पातालकै फरक हो। उहाँहरूको भनेको ओल्ड ट्रेडिसनल पोलिटिक्स छ। मैले अघि सुरुमै बिचमा एक दुई खेप भन्दै थिएँ नि।
हजुर हजुर।
अहिलेको कस्तो भने तपाईँको इमिडिएट निड तपाईँलाई के छ त्यो मात्रै दिइहाल्ने, तपाईँलाई पेन किलर मात्रै दिने, ठक्कै दिएर तपाईँ एक दिन चुप लागि बस्ने क्या, अनि जनता मागिरहोस् भन्ने राजनीति लिडरको इच्छा छ, अनि त्यसको त भोट माग्नु सजिलो हुन्छ भनेर। यो ओल्ड पोलिटिक्स हो। किनभने च्यादर हिजो बाँडेको आज पनि बाँडिँदैछ। अब त आफै च्यादर किन्ने, आफै घर बनाउन सक्नुहुनु पर्ने, तर आज पनि च्यादर मागिँदैछ नि त। आज पनि तपाईँको 2 किलो मकैको बिउको मान्छेले आशा गरिराखेको छ, छ कि छैन भन्नुहोस् त। अहिले पनि फापरको बिउ भोटमा 2 केजी दिए त हुन्थ्यो भनेर जनता पर्खिरहेको छ। आज पनि पानीको लागि मान्छे रुइराखेको छ। आज पनि
यो चाहिँ जनताको मतलब मजबुरी हो कि यो चाहिँ अब बनाइएको
मजबुरी बनाइएको हो। सर, यो राजनीति गर्ने राजनेताहरूले बनाएको हो। यिनीहरूलाई भन्छ नि, मान्छे आफै गरिब भएको होइन अरे क्या, व्यवस्थाले गरिब बनाएको भन्छ नि त। होइन, गरिब नभएको देशहरू पनि छ नि त, होइन? ह्याप्पी इन्डेक्समा पर्ने अनेकौँ देशहरू छ, त्यो त स्वर्गबाट आफै आएर हट्टाएर स्विजरल्यान्ड, नेदरल्यान्ड, होइन, हल्यान्ड, पोल्यान्ड, यो सबै त स्वर्गबाट घ्राम्मै झरेको त होइन नि त। अनि त्यहाँ पनि त ईश्वरले, भगवान्ले त त्यो देश चलाएको छैन नि त, मान्छेले चलाउँदैछ नि त। भनेको तपाईँ हामी चाहिँ मान्छे हो नि त। भनेको मान्छेको इच्छा शक्ति र राम्रो राजनीतिक सप्रियो भने, राम्रो राजनीति भयो भने त्यस्तो पनि त हुँदो रहेछ कति राम्रो। तर यहाँ हेर्नुहोस् त, यहाँनिर हामी भुकमारी भइसकेका छौँ। हामीले हात थाप्नुपर्ने, बिमार भयो नेताकोमा जानुपर्ने, होइन? दसैँ औँसी आयो नेताकोमा जानुपर्ने, क्रिसमसमा आयो नेताकोमा जानुपर्ने, होइन? अब तपाईँको फुटबल खेलायो नेताकोमा जानुपर्ने भनेपछि हेर्नुहोस् त यो के भयो? होइन, जुत्ता फाट्यो नेताकोमा जानुपर्ने स्थिति आइसक्यो नि। घर चुह्यो नेताकोमा जानुपर्ने।
अब तपाईँ एउटा सिक्किमको राजनीतिमा भए पनि विशेष अब तपाईँ एउटा नाम्चीवासी हुनुहुन्छ होइन?
हजुर, हजुर।
अब नाम्चीको चाहिँ अब हुन्छ नि, तपाईँ पनि एउटा पोलिटिक्समा हुनुहुन्छ, मैले बुझ्न चाहेँ होइन?
हजुर।
अब नाम्चीको अहिले तपाईँले समस्या के देख्नुहुन्छ होइन? अब नाम्चीवासीको होइन अहिले भोग्नु परेको समस्या अनि नाम्चीमा चाहिँ धेरै सम्भावना चाहिँ केमा देख्नुहुन्छ? एउटा समस्या, अर्को सम्भावना।
अच्छा, नाम्चीको समस्या त सबभन्दा मान्छेले त्यहाँ भोगेको समस्या भनेको तपाईँको पानीको।
पानीको।
पानीको। त्यो त अब तपाईँको जे होस्, यति चाहिँ म व्यक्तिगत रूपमा के चाहिँ भन्न चाहन्छु, भण्डारी उहाँ हुनुहुन्न ज्यू, उहाँ भित्र जानुभयो, तर उहाँलाई एकदम हामी प्रणाम गर्न सक्छौँ है, किन उहाँले ल्याएको पानी आज खाइराखेको छ। हस्पिटल नयाँ अहिले भर्खर बन्यो, तर पुरानो हस्पिटल त्यही थियो उहाँले गर्नुभएको। तर अझै पनि व्यापक रूपमा नाम्चीमा पानीको समस्या छ, पानीको समस्या छ। अनि अरू समस्या त अहिले झन् बढेर गयो, घट्नुपर्ने, तर अहिले धेरैवटा होटलहरू बन्द भयो, धेरै रेस्टुरेन्ट बन्द भयो, धेरै तपाईँको हजमको दोकानहरू बन्द भयो, मच्छीको दोकानहरू बन्द भयो, मसिनो पान दोकानहरू बन्द भयो, मसिनो रेस्टुरेन्ट बन्द भयो। एकदमै अहिले झन् नाजुक, झन् राम्रो हुनुपर्ने नि त होइन, राम्रो हुनुपर्ने समस्या त नाम्चीमा झन् बेसी थपेर गएको छ मैले देखेको चाहिँ।
यो सबै कुरा बन्द हुनुको पछाडिको कारण चाहिँ?
यो त तपाईँको एउटा त तपाईँको आर्थिक पैसा रुपियाँ फ्लो छैन क्या गाउँ बस्तीमा पैसा। किन नाम्ची हेर्नु, गान्तोक भनेको चाहिँ यहाँनिर चाहिँ यो गान्तोक भनेको चाहिँ यहाँनिर ठुलो ठुलो मान्छे बस्ने हो, सेक्रेटरी लेभल मिनिस्टरहरू बस्ने, अफसरहरू बस्ने जग्गा, यहाँ त्यतिकै चल्छ, सबै स्यालेरी टाइममा पाउँछ, चलिहाल्छ, यो चल्छ, केही प्रब्लम छैन। तर नाम्ची, सिङताम, पाक्योङ, जोरथाङ भन्ने यो चाहिँ गाउँलेले चलाउने हो, गाउँले आयो भने चल्ने हो, नभए नचल्ने हो। भनेपछि पैसा कहाँ पुग्नु पऱ्यो भन्दा गाउँमा पुग्नु पऱ्यो। गाउँमा पुग्यो भने त बजार आउने हो, के किनी खानु, के किन्नु बजार आउने। अहिले यो सबैको समस्या भनेको गाउँलेको हातमा पैसा छैन भनेको आम्दानी छैन, काम धन्दा छैन। यतिसम्म भयो नेग्रा हुँदै त्यो पनि बन्द भएछ अहिले त। हामीतिर छैन, धेरै भयो।
चलेको छैन।
अब मान्छेको एउटा लास्ट उपाय थियो नेग्राबाट दुई पैसा थाप्दै थियो। अब त्यो पनि अहिलेको सरकारले खोइ अब के चाहिँ सम्झेको त बन्द छैन, बेहाल छ, पैसा रुपियाँ त्यति बेहाल छ, त्यसले गर्दा बजार चल्न सकेको छैन।
सम्भावना चाहिँ के छ धेरै?
सम्भावना भनेको एउटै उपाय हो। अब हामीले जसलाई इच्छा, हामीले तपाईँको आशा गरेर, हामीले भरोसा गरेर आम जनताले सरकारमा पुऱ्याए, यसको समाधान कसले गर्न सक्छ भने त सरकारले गर्ने हो नि त। तपाईँले गर्ने होइन, मैले पनि गर्ने होइन। आम जनताले त हामी त बहाना, हाम्रो बिलौना कहनु मात्रै भनौँ न, हामीलाई मार्का पऱ्यो भन्ने मात्रै हो। तर समाधान कसले गर्न सक्छ भन्दा जो सरकार चलाउँछ, सरकारमा सम्भावना छ नि त, उहाँले गर्न सक्छ नि त। तर यो सरकारले गर्न सक्दैन, किनभने मर्निङ सोज the days भन्छ नि त। अब आज घाम लाग्छ लाग्दैन, पानी पर्छ, बिहान हामी जुरुक उठेपछि चाल पाइहाल्छौँ नि त, आज पानी पर्ने रहेछ, दुम्बो भयो, आज त घाम दामी लाग्ने रहेछ भन्छ नि त, होइन? भनेको 7 वर्ष भयो हिजोअस्ति, अब 8मा लाग्यो सरकार। अब 8 वर्षमा चाहिँ हाम्रो सिक्किमको आर्थिक अवस्था बढ्यो कि घट्यो? तपाईँ भन्नुहोस् न, बढ्यो घट्यो? घट्यो नि त, यो त बढेन। अनि 8 वर्षसम्म, 7 वर्ष नलागेर 8 वर्षमा लाग्यो, सिक्किममा के विकास भयो? के भएको छैन। म त तपाईँलाई यति नै भन्छु, तपाईँको पहिला त काम धन्दा मसिनो कन्ट्र्याक्ट कामहरू त पोजिसनले काम गरिसकेर बेसी भएर हामीले हाम्रो गाउँमा त अपोजिसनलाई गर्नु दिएको छौँ। डिस्पेन्सरी बनाउनु, आइसिडिएस, म नाम लिँदिनँ, आइसिडिएस बनाउनु त हामीले उनीहरूलाई पनि त्यसै दिएको थियौँ। त्यस्तो थियो।
सिक्किम होइन, अब अहिले यो तपाईँले भन्नुभयो यस्तो यस्तो समस्याहरू छ, आर्थिक स्थिति घटेको भने, अब यो सिक्किमलाई चाहिँ तपाईँ कस्तो देख्न चाहनुहुन्छ अब, होइन, अब आउने सिक्किम चाहिँ कस्तो देख्न चाहनुहुन्छ तपाईँ?
मेरो सपना, हाम्रो नेताको सपना, हाम्रो पार्टीको भिजन, त्यसकारण यो पार्टीमा छु म। इभन चर्चको सेवकाई गर्दा गर्दै पनि मलाई किन यस्तो बाध्यता पऱ्यो यहाँ आउनु? म त ढुक्कै उता बस्नु पऱ्यो नि त। म आफै यहाँ किन लागि परेँ भने अब आफै एक एक व्यक्ति नआई हुँदैन, आफै एक्सनमा। त्यस कारण हामीले सिटिजन एक्सन पार्टी लेखेको, सिटिजन भनेको नागरिक नै अब एक्सनमा आउनुपर्ने। र म देख्न चाहन्छु भोलिको सिक्किम, सुखी सिक्किम, त्यो देश जस्तो जो डेभलप कन्ट्री, अघि भने नि, ह्याप्पी इन्डेक्समा पनि जुन देशहरू छ नि, खुसियाली देशको जुन लिस्टमा छ नि, त्यो देख्न चाहन्छु। समृद्धि सिक्किम, सुखी र समृद्धि भनेको अहिले यहाँनिर जुन चाहिँ सुनौलो सिक्किम र समृद्धि सिक्किम भन्छ नि, समृद्धि त्यो त भएकै छैन। तपाईँको दुईवटा कुरा छ नि सर, सुन्नुहोस् है, घर र घराना भन्छ नि, यो विकास भनेको एउटा स्ट्रक्चर, सपोज इक्जाम्पल मानिलियो, सुन्दर बिल्डिङ बनियो, जस्तो नाम्ची हस्पिटल बनियो, यो विकास भयो एउटा। तर समृद्धि कति बेला हुन्छ भन्दा चाहिँ त्यहाँनिर मान्छे जानु साथ ट्रिटमेन्ट पाउनु पर्यो, अपरेसनको लागि बाहिर कुद्नु परेन, सिरेन्ज किन्नु भएन, डक्टर एभाइलेबल हुनु पर्यो, मेसिन एभाइलेबल हुनु पर्यो, जम्मै त्यहाँनिर पाउने ट्रिटमेन्ट जम्मै पाउनु पर्ने, मेडिकल फेसिलिटिज त्यहाँ पाउनु पर्यो। मलाई याद विश्वास हुनु पर्यो कि यो मेरो हस्पिटल हो, म एकदम आँखा चिम गरेर जान्छु, म त्यहाँ सबै कुरो म जाती भएर आउँछु, मलाई कुनै प्रब्लम हुँदैन, जस्तै अपरेसन गर्नु पनि मेरो पैसा रुपियाँ मैले कुनै तपाईँको घरको केही बेच्नु पर्दैन, होइन, सुसम्पन्न छ त्यो सबै त्यहाँ ठिक छ भने त्यसलाई समृद्धि भन्छ क्या। अनि भोलिको सिक्किम म त्यस्तै देख्न चाहन्छु। भोलि हाम्रो सरकार आउँदाखेरि कोही पनि सिक्किमे जनताहरू, कोही पनि गरिबहरू नाम्ची छोडेर, गान्तोक छोडेर, सिङताम छोडेर सिलगढी कुद्नु नपरोस्, त्यहीँ निको होस्, आफ्नो बारी बेच्नु नपरोस्, गाई बेच्नु नपरोस्, बाख्रा सुँगुर बेच्नु नपरोस्। हाम्रो त्यो शिक्षाको लागि दुईवटा शिक्षा नहोस्, एउटै शिक्षा होस्, गरिबले पनि त्यही शिक्षा पाओस्, धनीले पनि त्यही शिक्षा पाओस्। समृद्धि सिक्किम। भोलि कोही बिमारी हुँदाखेरि सबै कुरो बेच्नु, किडनी बेच्नु नपरोस्, होइन? गाडीमा हिँड्दाखेरि मेरो अमेरिकामा साथी छ कि, त्यो भिडियोमा कोही बेला बोल्छ नि त, अगाडि चिया राखेर चाहिँ है, खाँदै गाडी कुदाउँदै कहाँ गएको, ड्युटी गएको भन्छ। भने त्यो सडक कस्तो होला? त्यो भनेपछि नि अमेरिका चाहिँ तपाईँको धनी भएर रोड बनाएको होइन अरे क्या, तर रोड राम्रो भएर धनी भएको अरे त्यहाँको देश क्या। भनेपछि पहिला त हामीलाई रोड चाहिने रहेछ नि त।
रोडले गर्दा।
अनि त्यो चाहिँ विकास भयो, तर त्यो माथि विकास त भयो, रोड त बन्यो, ओके केही छैन अरे, फोर लेनको बन्यो सपोज इक्जाम्पल, तर त्यो माथि गाडी कुदाउने मान्छे त हुनु पऱ्यो नि त, सक्षम हुनु पऱ्यो। भनेको आर्थिक अवस्थामा पनि समृद्धि मानव सुसम्पन्न हुनु पऱ्यो। भोलिदेखि नै मेरो सिक्किम भनेको यस्तो हो, यसकारण यो पार्टीमा छु। अनि हामी सरकारमा जुन दिन जान्छौँ, सिक्किमे जनतामा विश्वास त तपाईँ हुनुहोस्, हामीमाथि भरोसा गर्नुहोस्, हामी पक्का तपाईँलाई सुन्दर र सुखी भविष्य दिन्छौँ, यो ग्यारेन्टी हो।
अब यो हाम्रो क्वेसनको प्याटर्नलाई म अलिकति अर्कोमा लान चाहन्छु है।
हुन्छ, ठिक छ।
हामीले यहाँ केही प्रश्नहरू यस्तो बनाएका छौँ जुन चाहिँ तपाईँले एउटा वर्डमा एन्सर दिनुपर्नेछ होइन, एकदम छोटकरीमा, एउटा ऱ्यापिड फायर होइन।
अच्छा। अच्छा, एउटामा दिनुपर्ने। अच्छा अच्छा अच्छा, ला हो, साह्रो पार्ने भयो त तपाईँले मलाई।
अब म तपाईँलाई होइन अब क्वेसन्स गर्छु होइन, त्यसलाई चाहिँ तपाईँले एउटा वर्डमा एन्सर दिनुपर्ने हुन्छ होइन।
हजुर हजुर, अच्छा, हजुर।
अब तपाईँले एक शब्दमा सिक्किमको राजनीतिलाई बयान गर्नु भने कसरी गर्नुहुन्छ?
अहिलेको राजनीति त तपाईँको डामाडोल हो, अन्धा।
डामाडोल। तपाईँको प्रेरणाको स्रोत?
प्रेरणाको स्रोत त मेरो त पोलिटिकलीमा हो भने हाम्रो श्री गणेश सर हुनुहुन्छ, धार्मिक क्षेत्रमा मेरो पास्टर बाबु हुनुहुन्छ।
सिक्किमको सबैभन्दा ठुलो चुनौती?
यहाँनिरको मौनता हो, साइलेन्ट, केही बुझ्दैन, चुप बसेको छ।
युवाहरूलाई एउटा सन्देश?
युवाहरूलाई सँगै आउनुहोस्, मिलेर आफ्नो भविष्य र सिक्किम बनाऊ।
क्याबको एउटा विशेष विशेषता हुन्छ नि?
विशेष विशेषता भनेको तपाईँको कलेक्टिभ लिडरसिप छ, सिन्सियरिटी, भिजन।
तपाईँको जीवनको मूल मन्त्र?
मेरो नो पेन नो गेन हो। यदि हामीले सेक्रिफाइस गर्नु सकेन, हाम्रोमा हामीले तपाईँको गर्नु सकेन भने हामी के गर्छ? नो पेन नो गेन, मेरो यही हो जहिले पनि। केही पाउनु छ भने केही गर्नु पऱ्यो।
अब हामी आजको सोको एकदमै अन्तमा आइपुगेका छौँ होइन। अब म एउटा तपाईँलाई अन्तिमै क्वेसन गर्न चाहन्छु है।
हजुर
अब आज हामीलाई तपाईँलाई विशेष होइन, अब आज हाम्रो यो परिचय बियोन्ड पोलिटिक्सको श्रोताहरूले होइन, दर्शक महानुभावले तपाईँलाई हेरिरहनु भएको छ, उहाँहरूलाई एउटा छोटकरीमा सन्देश के दिन चाहनुहुन्छ?
हजुर हजुर। अच्छा, सम्पूर्ण दर्शकवृन्दहरू जोहरू यो भिडियो मार्फत तपाईँले यो परिचय हेर्दै हुनुहुन्छ, म एकदम धन्यवाद दिन चाहन्छु। सँगसँगै सम्पूर्ण सिक्किमेली जनताहरूलाई म अन्तिम आह्वान पनि गर्न चाहन्छु है। म सिटिजन पार्टीमा छु अनि मेरो आफ्नो व्यक्तिगत स्वार्थका लागि पनि छुइनँ, साँच्चै आउने भविष्यमा सिक्किम सुन्दर सिक्किम समृद्ध सिक्किम देख्न चाहन्छु, त्यसको अभियानमा म लागि परेको छु। सम्पूर्ण सिक्किमे वासीहरू, जनताहरू, युवाहरू, विशेष गरी जेनजी पुस्ताहरू, पढेकाहरू, तपाईँहरू आउनुहोस् मिलेर। एक्लै मैले मात्रै गर्ने होइन, एकजनाले गर्दा हुँदैन, सबै मिलेर गर्ने हो। यो जिम्मेवारी तपाईँले लिनुहोस् र मिलेर हामी नयाँ सिक्किम बनाऊँ। जुन सिक्किम, यहाँ सिक्किम चाहिँ सम्भावना छ होइन, नेचुरल रिसोर्सेस भएको जग्गा हो होइन। मरुभूमि जस्तो देश त आज दुबई त कहाँ पुग्यो भने हामी किन हुन सक्दैन, हुन्छौँ। त्यसले गर्दा आफूलाई आफूलाई कमजोर कसैले नठान्नु होला। अब सिक्किम डुब्यो कहिले उठ्नु सक्दैन भने नसम्झिनु होला। त्यसको लागि हामी छौँ, तपाईँ हामी छौँ, मिलेर यो सिक्किमलाई नयाँ सिक्किम बनाऊँ भन्ने म त सबैलाई आह्वान गर्न चाहन्छु। तपाईँहरू आउनुहोस्, सिटिजन नेसनल पार्टीसँग तपाईँ जोडिनुहोस् अनि सिटिजन नै एक्सनमा आउनुहोस्। आफ्नो काम आफै गरौँ, अर्कोमाथि भर परेर हुँदैन। नेतालाई त भर परेन, आजसम्म केही भएन भने अब आफैमाथि आफै विश्वास गरेर आउनुहोस् भन्ने म आह्वान गर्न चाहन्छु।
अब तपाईँले आफ्नो यत्रो व्यस्त समयबाट है हामीलाई एउटा यति राम्रो समय दिनुभयो होइन, तपाईँकोबाट अब हामीले पनि धेरै कुरा सिक्ने पायौँ मौका है, तपाईँको सङ्घर्ष बुझ्ने मौका पायौँ।
हजुर,
त्यसरी नै हाम्रो दर्शक महानुभावले पनि पक्कै तपाईँबाट केही धेरै प्रेरणा पाउनुभयो पक्का पनि है। तपाईँलाई आजको यस विशेष तपाईँले हामीलाई दिनुभएको समयको लागि हामी धेरै धन्यवाद दिन चाहन्छौँ।
ओके, धन्यवाद। हुन्छ, तपाईँलाई पनि धन्यवाद।
उहाँ हुनुहुन्थ्यो डिबी स्टेफेन गुरुङ। उहाँ जस्तै हामी पनि फेरि यस्तै प्रेरणादायी स्टोरिजहरू फेरि पनि तपाईँहरू समक्ष लिएर आउनेछौँ। तबसम्मलाई दिनुहोस् बिदा। म राजेन घिमिरे, नमस्कार।